हेलो नमस्ते सबैजनालाई welcome छ। यो चाहिँ अब चिकन सिमो बनाउन लागि तयारी गर्दैछ गाइसलाई हेर्नुहोस्। यो चाहिँ यसरी चिकन सिमोको लागि तयारी गर्दैछ। यो चाहिँ फ्राई तयारी हुँदैछ है गाइस। अब फाइनली यो चाहिँ तयारी हुँदैछ। अब यो तयारी भइसकेपछि तपाईँको अब के मसला राख्नुपर्छ त्यसो फेरि डिटेल आउँछ, त्यसरी हेर्नुहोस् गाइस। यहाँ चाहिँ म तयारी गर्दैछु ल, यस्तो तयारी गर्दैछु। यहाँ फ्राई हुँदैछ है गाइसहरू चिकन सी मोमोको लागि चाहिँ। फ्राई गरिसकेपछि चाहिँ अब त्यसपछि चाहिँ अब ओनियन, क्याप्सिकम अनि टमाटर राखेर चिकन सी मोमो बनाइन्छ है गाइसहरू। ल हेर्नुहोस् ल गाइस, यो चाहिँ अब सुरु हुँदैछ है चिकन सी मोमोको लागि चाहिँ अब तयारी छ। यहाँ चाहिँ तयारी हुँदैछ गाइस। यो चाहिँ अब सस हाल्यो, सस हालेपछि अब यो चाहिँ टिमुर, यो भिनेगर, यो सोयाबिन सस, यो मरिच भन्थ्यो है गाइस, यस्तो छ। यो चाहिँ नुन हाल्यो, जिराको धुलो, समथिङ समथिङ त्यस्तै त्यस्तै है गाइस। ल चिकन चिल्ली सी मोमो चाहिँ अब रेडी गर्दैछु है गाइस। ल यो हल्का चिल्ली हाल्यो सस, यसरी बनाइन्छ साथीहरू। ल यो चाहिँ यसरी बनाउँदा है गाइसहरूले हेर्नुहोस् कस्तो लाग्छ तपाईँहरूलाई। अब यो फ्राई गरेर चाहिँ मोमो यहाँ राखिन्छ है। अब फ्राई गरेको मोमो चाहिँ यहाँ राखेपछि अनि यस्तो तरिकाले बनाइन्छ है। ल यसलाई भनिन्छ चिकन सी मोमो। ल खाने भए आउनुहोस् है गाइसहरू, यस्तो मिठो छ, यस्तो मिठो बनाएको छ, बबाल छ नि, यस्तो दामी छ है गाइसहरू। पाक्दैछ है गाइस, कस्तो मिठो हुन्छ नि यो चाहिँ। तपाईँहरूलाई मनपर्छ पर्छ नि चिकन सी मोमो, आउनुहोस् खानालाई गाइसहरू। अब त्यसो यहाँ अब रेडी हुँदैछ, पाक्दैछ, सबैले हेर्नु नि, हेर्नु र मुख रसाइसक्यो होला गाइसहरू। खाने भयो भने आउनुहोस्। अब यहाँ प्लेटमा राखेपछि यो चाहिँ अब रेडी भइसक्यो है गाइस। ल चिकन सी मोमो ल सबैले हेरेर सपोर्ट गरिदिनु होला गाइस भन्न चाहन्छु है गाइसहरू। ओके, यो चाहिँ अब अन्डा फ्राई हुँदैछ है गाइस। अन्डा फ्राई अन्डा भुजिया हुँदैछ। अन्डा भुजियाको साथसाथै अब यहाँ चाहिँ अब हामी फेरि अर्को भिडियो तपाईँहरूलाई देखाउँदैछ। अब अघि चाहिँ चिकन चिल्ली चाहिँ सिमोमा बनाएर फेरि पनि यहाँ पनि हामी अब यो चिउरा अनि त्यसपछि अन्डा भुजियासँग साथसाथै यहाँ चाहिँ हामी फ्राई गर्दैछौँ गाइस। ल यस्तो यस्तो प्रकारको बनाउँछ क्या गाइस ल हाम्रोमा चाहिँ। ल आउनुहोस् तपाईँहरूलाई यसो मनपर्छ भने। अघि अब चिकन चिल्ली अब के चिकन सी मोमो देखेर अब तपाईँहरू मुख रखाए, अब चाहिँ अन्डा भुजिया र यो चिउरा देखेर फेरि खानुहोस्। ल गाइस, अब यो अन्डा भुजिया साथैमा चना विथ चिउरा पनि यहाँ सँगसँगै बनाएको छु गाइस। ल हेर्नुहोस्, अनि त्यस्तो प्रकारले बनाइदिएको छु गाइसहरू। ल तपाईँहरू पनि यसो हेर्नुहोस् कस्तो लाग्यो। योमा साथमै फेरि यो पनि अब चाउचाउ पनि वाइवाई चाउचाउ पनि मिसाउँदैछ। यस्तो मिठो हुनेछ यसरी बनाउँदा त कस्तो मिठो होला गाइस। ल हेर्नुहोस् त, अब खान आउनुहोस् तपाईँहरू पनि, कति मिठो होला। त्यो मिठो छ है, मिठोको साथमा खानुपर्छ। ल मनपर्छ भने पनि अर्डर गर्नुहोस् है गाइस, तपाईँहरूलाई म ल्याइदिन्छु, पार्सल गरिदिन्छु है, पठाएर। ल अन्डा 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 विथ भुजिया विथ चिउरा विथ चना, चना विथ माथिबाट बन्दा हालेर फ्राई गर्दैछु गाइस। ल अब यो फाइनली हुन लाग्यो है। अब हेर्नुहोस् कस्तो मिठो हुन्छ होला यसरी खाँदा त। तपाईँहरूले यसरी खानु भएको छ भएको छैन है? खानु भएको छैन भने चाहिँ गाइसहरू आउनुहोस् यहाँ खानालाई, यस्तो मिठो पठाइदिन्छु। ल गाइसहरू यस्तो अब यो फाइनली हुँदैछ है। अब यस्तो बवाल हुँदैछ, यस्तो मिठो हुन्छ, हेर्दै कस्तो खाउँ लाग्ने छ नि त है। मलाई त खाउँ लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो? ल हेर्नुहोस् त्यो आमामामा, मलाई त के अरे मुखै रसाइसक्यो। अब के हेर्ने गाइस। ल सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला। यस्तो यसरी बनाएको छ, सबैले यस हेरिदिनु होला है।
फुल वाच गरिदिनु होला गाइजहरू सबैलाई। ल, thank you so much भन्न चाहन्छु। ओके, फेरि नेक्स्ट भिडियो लिएर आउने बाचा गर्छु है गाइज। Okay, bye bye.